नेपालमा कैलाश सिरोहियाको जस्तै नागरिकता लिएको एकजना मान्छे छन् नि, हेर्नुहोस्। उसले चाहिँ पूर्वको मेची खोलादेखि कोशीसम्मको एरियाका सुपारीमा ठेक्कापट्टा काट्छ उसले। गोविन्द राम सरिया भन्ने मान्छे, उसको नागरिकता नै नेपालमा अङ्गीकृत नागरिकता हो। उसको बुवा बिहारबाट आउनुभएको मान्छे हो। उसको विरुद्धमा हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ मैले मुद्दा दर्ता गराएको छु 1 महिना 28 गते 1523 81 1 महिना 28 गते झापा जिल्ला प्रशासन कार्यालयमा। उहाँले के गर्नुभएको छ भने त्यहाँका चाहिँ मझौला स्तरका व्यवसायीहरूलाई चाहिँ सबैलाई सिन्डिकेटमा राख्नु भएको छ। पूर्वका कुनै पनि व्यापारीले आफ्नो सामान बेच्नु पर्यो भने गोविन्दराम सरियालाई पैसा नतिरेसम्म त्यहाँको सामान उनीहरूले बेच्न पाउँदैन। त्यस्तो प्रकारको सिन्डिकेट छ। उहाँ अहिले यहाँ पशुपति प्लाजामा बस्नुहुन्छ, यहाँ पुतली सडकमा, तर उहाँको व्यापारिक सञ्जाल त्यस्तो छ। उहाँको काम भनेको हुन्डीको कारोबार गर्ने। पत्रपत्रिकामा उहाँको नाम सर्च गरेर हेर्नुहोस् तपाईँहरूले, 20वटा अनलाइन चाहिँ पत्रपत्रिकामा अथवा चाहिँ नेपालकै मेन स्ट्रिम मिडियामा देख्नुहुन्छ उहाँको बारेमा। जुवा तास खेलाउने होइन। अब उहाँको चाहिँ यहाँ हेर्नुहोस्, उहाँको बुवाले लिएको नागरिकताको डिटेल होइन। अनि यहाँ हेर्नुहोस्, यो उहाँले लिनुभएको चाहिँ यो झापा जिल्ला प्रशासन कार्यालयबाट लिएको चाहिँ वंशजको नागरिकता, उहाँको छोरालाई वंशजको नागरिकता दिनुभएको छ। अनि तपाईँको चाहिँ उहाँको बुवाले अङ्गीकृत नागरिकता लिनुभएको छ। अब बाउ चाहिँ अङ्गीकृत नागरिकता लिने, जन्मसिद्धको नागरिकता लिने, छोराले चाहिँ वंशजको नागरिकता लिने कानुन छ। अहिले भर्खर पास भयो, अस्ति भर्खर 79 सालमा राष्ट्रपतिले त्यो तोक लगाउनु भयो। तर उहाँहरूले त 2058 सालमा लिएर चाहिँ राज्यका विभिन्न चाहिँ स्रोतहरूलाई दुरुपयोग गर्नुभएको छ। अब उता पूर्वको चाहिँ मेची भन्सारबाट सामान आउँछ, व्यवसायीले त्यहाँ भन्सारबाट आउने सामानहरू उहाँहरूले क्याच गर्नुहुन्छ, भन्सार छुटको चाहिँ यताबाट सरकारबाट सेटिङ मिलाउनुहुन्छ। उहाँहरूको सम्बन्ध सबै नेतासँग छ। गृहमन्त्रीदेखि सरी चाहिँ भूपू गृहमन्त्री कृष्णप्रसाद सिटौलादेखि तपाईँको चाहिँ केपी ओलीसँग उहाँको चाहिँ एकदम राम्रो सम्बन्ध छ। अनि उहाँहरू के गर्नुहुन्छ, त्यसको फाइदा लिनुहुन्छ र तल्लो लेभलका व्यापारी र व्यवसायी, स्थानीय बासिन्दा, किसानलाई मार्नुहुन्छ। त्यो विषयमा तपाईँहरूको क्यामेरा पुग्नुपर्छ। अब यस्ता यस्ता व्यक्तिहरूले के गरेका छन् भने नेपालको पैसाहरू अर्बौँ रुपियाँ पैसा विदेशी भूमिमा लगेका छन्, नेपाललाई चाहिँ टाट पल्टाउने काम गरेका छन्। अनि हाम्रो यता अर्थतन्त्र पनि धराप छ, उतापट्टि पनि त्यस्तो छ। यस्ता फाइलहरू हामीसँग धेरैवटा छन्, भिआइपीका पनि छन्।
अरू भिआइपीहरूका पनि छन्।
हामी त्यो समय आएपछि देखाउँछौँ जतिखेर सरकार बलियो हुन्छ। अहिले जस्तो कान्तिपुरलाई समाउँदाखेरि सरकार नै ढल्छ कि भन्ने अवस्था आएको छ नि, अब यस्तो अवस्थामा हामी यस्ता फाइल निकाल्दैनौँ।
सरकार बलियो सरकार आएपछि निकाल्छ।
एकदम बलियो सरकार डिफेन्स हुन्छ। यदि हामीले गल्ती गरेका छौँ भने हामी कारबाहीको भागीदार हुनुपर्छ, होइन भने उनीहरूका प्रमाणका आधारमा उनीहरूलाई कारबाही हुनुपर्छ। त्यो खालको चाहिँ शक्ति भएको सरकार बनोस्। त्यस्ता 35वटा फाइल म तपाईँहरूकै मिडियाको अगाडि म देखाइदिन्छु, अडियो भिडियो सहितका। अब पहिलाको जस्तो अडियो मात्रै आउँदैन, भिडियो सहितको देखाउँछु, सबै देखाउन सक्छौँ। युवा नेतादेखि हाई क्लासका अहिलेका सञ्चालक प्रधानमन्त्री, भूपू प्रधानमन्त्री भइसकेकादेखि
तपाईँलाई डर लाग्दैन यस्तो तपाईँ सबै परिवार देखाउँछु भन्ने गर्दाखेरि थ्रेटन आउने आदि इत्यादि?
थ्रेटन त राज्यले लिनुपर्ने सुरक्षा त। अब यस्ता गलत प्रवृत्तिका विरुद्धमा हामीले आवाज उठाउँ। हाम्रो काम के हो भन्दा राज्यले एक रुपियाँ पनि पैसा नगुमाओस्। तपाईँले यो यसरी चाहिँ संवाद क्लब चलाउनुहुन्छ, यो बाबत तपाईँले राज्यलाई कर तिर्नु भएको छ कि छैन? तिर्नु भएको छ है। तपाईँले तिरेको पैसा अब यसरी दुरुपयोग हुँदाखेरि तपाईँलाई माया लाग्छ कि लाग्दैन?
लाग्छ।
अब तपाईँ हाम्रा छोराछोरी अब अहिले नेपालमा पढ्न नसक्ने अवस्था भइसक्यो, अब बस्न नसक्ने अवस्था भयो। 14 वर्ष पुगेपछि अब विदेश जाने सोच बनाउँछन् बच्चाले। अब त्यो विदेश गएको बच्चा नेपाल फर्केर आउँछ, उसलाई नेपालको माया नै मर्छ। तर के को कारण भन्दा सबै कुरा राजनैतिक वितृष्णाको कारण। नेपालमा स्थायी सरकार भएन, बलियो सरकार भएन, अनि भुवनीले पनि एकलौटी गर्न थाल्ने, सरकारै संसदै भङ्ग गर्न थाल्ने, आफ्नो मनपरी गर्न थाल्ने, अनि कसैले उसको विरुद्धमा बोल्यो भने लगेर थुन्दिहाल्ने, त्यस्तो प्रकारको अराजक सरकार हुने जेलसम्म नेपालमा कहिले पनि चाहिँ यो प्रथा अन्त्य हुँदैन। र सबैसँग
के सरकारलाई अराजक भन्नु खोज्नुभएको?
सरकार अराजक, तपाईँलाई म भन्छु नि, कुनै पनि शक्ति एकीकृत फेरि बलियो भएर चाहिँ गयो भने कुनै बेलामा संसद विघटनको उदाहरण हेर्नु न तपाईँले, होइन? त्यहाँनिर चाहिँ के हुन्छ भने मोनोपोली बढ्छ क्या। यो कुरालामा चाहिँ जनताले चाहिँ बोल्न पनि सक्नुपर्छ। तपाईँ हामी बोलेनौँ भने त यिनीहरूले हामीलाई सक्छन्। फेरि त्यही अभियान हो हाम्रो बोल्ने। यो हामीले बोल्नलाई लोकतन्त्र ल्याएको हो नि त। हामीले यिनीहरूको विरुद्धमा बोल्दाखेरि तपाईँलाई असुरक्षा हुन्छ भनेर भन्नु हो नि। अब राज्यले लिनुपर्छ नि त जिम्मेवारी। हामीले भन्यौँ, मैले कुरा उठाएँ, 35वटा फाइल म दिन सक्छु भने मैले जुन अडियो भिडियोहरू म 35वटा फाइल, त्यसमा प्रहरीका उच्च उच्च तहका चाहिँ भूपू आइजिपीसम्म भएका मान्छेहरूका भ्रष्टाचारका फाइल, तपाईँको चाहिँ के अरे राजदूतले चाहिँ यहाँ गरेका लुट, केही केही ठुला व्यापारीहरूले चाहिँ मानव तस्कर गरेका सेटिङ, अनि त्यहाँबाट सुन ल्याएका तस्करी, राजस्व छलेका व्यापारी, महासङ्घका चाहिँ अध्यक्षसम्म भइसकेका मान्छेहरूले गरेका चाहिँ लुट, चाहिँ यी विभिन्न प्रकारका चाहिँ सरकारका सेवा सुविधा लिएर महासङ्घ नामका विभिन्न प्रकारका चाहिँ सङ्घ संस्थाहरू खोलेर चाहिँ सुविधा लिनेहरू छन् नि, के भन्छ यो निर्माण व्यवसायी महासङ्घहरू भए, अनि तपाईँको चाहिँ यो व्यापार महासङ्घहरू भए, होइन, उद्योग वाणिज्य महासङ्घहरू भए, यस्ता महासङ्घहरू चाहिँ यिनीहरूका मान्छेहरूले गरेका त्यो कमजोरीहरूका फाइलहरू हामी देखाउँछौँ। यी सबै कुराहरू समयक्रम र अघि मैले भने एउटा चाहिँ बलियो डिफेन्स लिन सक्ने खालको सरकार जतिखेर हुन्छ, जुन मुद्दामा निष्पक्ष तरिकाले छानबिन गर्न सक्छ। नेपालले अहिलेसम्म, अघि यहाँ हाम्रो चाहिँ आलोक सरले उठाउनु भएको थियो, 3 दर्जन चाहिँ मैले भ्रष्टाचारको अभियानका उयोहरू निकालेँ भन्नुहुन्थ्यो। हामीले पनि लगभग लगभग नेपालमा भएका ठुला खालका अरबभन्दा माथिका भ्रष्टाचारको चाहिँ तपाईँको चाहिँ 1 अर्बभन्दा माथिका भ्रष्टाचारको काण्डहरूको चाहिँ मैले पनि 56वटा जति चाहिँ त्यसको हिस्ट्री तयार गरेको छु। त्यसमा को को मान्छे संलग्न छन्, ती मान्छेहरूको चाहिँ विगत के हो, राजनीतिक पृष्ठभूमि के हो, तिनीहरूले चाहिँ को कोसँग मिलेर काम गर्छन्, त्यतिखेरका चाहिँ ब्युरोक्रेसीमा को थिए, सम्बन्धित सचिवहरू, उपसचिवहरू, तीहरूले चाहिँ कति चाहिँ घोटाला गरेका थिए, ती सबै कुराहरू मैले तथ्याङ्कगत रूपमा राखेको छु। ती सबै कुरा छन्। त्यसले लगभग लगभग चाहिँ नेपालको अहिले अब आज भोलि बन्ने जति बजेटको चाहिँ तपाईँको चाहिँ 3 वर्षको बजेट चाहिँ अहिले नेपालले हाम्रो राज्यले गुमाएको छ, तपाईँ हामीले गुमाएका छौँ। 45 खर्ब 44 अर्ब रुपियाँ पैसा चाहिँ हाम्रो राज्यले चाहिँ गुमाएको छ। 45 खर्ब 44 अर्ब 86 करोड रुपियाँ पैसा हाम्रो राज्यले गुमाएको छ, भ्रष्टाचारीहरूले खाएका पैसा, तस्करहरूले सेटिङमा खाएका पैसा, त्यो चाहिँ बैङ्कबाट नभएर बाहिरी स्रोतबाट गएका पैसा। अब यिनीहरूका विदेशमा गएका पैसाहरूको चाहिँ हामी खोज्दैछौँ, बुझ्दैछौँ को कसको कहाँ कहाँ छ भनेर। यही नै हो, अरू केही छन् भनेदेखि
अरू तपाईँको अब भोलिका दिनमा राजनीतिमा जाने योजना के छ?
राजनीतिमा म जाँदिनँ। मलाई राजनीतिमा कुनै पनि पार्टीमा र यो नेपालमा राजनीतिक दलसँग सम्बन्धित मलाई ऊ छैन। म मात्रै यति हो, मलाई भ्रष्टाचार हुनु भएन नेपालमा। हामी जस्ता सर्वसाधारण मान्छेले सहज तरिकाले सरकारी कार्यालयमा जाँदाखेरि सेवा सुविधा पाउनु पर्यो। चाहिँ तपाईँको गएपछि हाम्रा कागजात नपुगेका खण्डमा यो यो कागजात पुगेन भन्न सक्नु पर्यो। कर्मचारीहरूको व्यवहार र आचरणहरू सुध्रिनु पर्यो। न्यायपालिकाले पनि एकदम छिटोभन्दा छिटो चाहिँ जुडिसियस दिनु पर्यो, होइन, मुद्दाहरू फैसला गरिदिनु पर्यो। अनि तपाईँको चाहिँ यी अब त्यो लगायत चाहिँ अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अनि तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण विभाग, अनि राष्ट्रिय सतर्कता केन्द्र जस्ता नेपालका राज्य संयन्त्रलाई चाहिँ वाच गर्ने जुन जुन चाहिँ निकायहरू छन् तिनीहरूमा चाहिँ राजनीतिक नियुक्ति बन्द गरिदिनु पर्यो।
राजकुमार सर, वर्तमान सरकारले सुशासन कायम गरेको लक्षण देख्नुभएको छ कि यो पहिलाको सरकारले जस्तै
होइन, यो अहिलेसम्मका कुनै पनि सरकारले सुशासनको सवालमा कुनै पनि काम गरेका छैनन् सर, मेरो बुझाइमा। र आम जनताले पनि देखेको छन्, सबै सरकार नै उयो हो नि, होइन, कसै न कसैले एउटा न एउटा फाइल खोल्छन् अनि चुपो लाग्छन्, बस्छन्। अब केपी ओलीको पालामा तपाईँलाई म भन्छु सबैभन्दा बढी धेरै सुन तस्करीको विषय आयो। सुन तस्करीको विषयमा ल एउटा छानबिन समिति, उच्च स्तरीय छानबिन समिति बनाउने भनेर चाहिँ त्यतिखेर 3800 क्विन्टल कि कति चाहिँ सुन पास भएको रहेछ यताउता भनेर उहाँहरूले छानबिन गरेर देखाउनु भयो केपी ओलीले, होइन, गोरेश्वरी उहाँहरूको को संलग्न भएको देखाउनु भयो।
गोरेश्वरीको।
त्यो 3800 सुनको बारेमा खोइ त अहिलेसम्म फाइल आएको, 33 किलो सुनकाण्ड भनेर त्यत्रो निस्किन्छ, त्यसको खोइ त अहिलेसम्म त्यो प्रक्रिया टुङ्ग्यो र छैन नि। कुनै पनि सरकारले सुशासनको नारा रगेट्नु मात्रै हो। जुन फाइल उठ्छन् ती सबै फाइल आधी मात्रै छोडिन्छ, बालुवाटारको पनि आधी नै छोडियो। अनि तपाईँको चाहिँ अब त्यो अस्ति यो भर्खर सिजीको त्यो आयो के अरे गङ्गालाल उतापट्टिको हस्पिटलको त्यहाँ बाँसबारी छाला कारखानाको, त्यो पनि त्यतिकै अचकल्टै छ, त्यो पनि कसैले पुरा गर्न छैन। सबैले के भन्दा आफ्नो दुनु सोझिने जेलसम्म पेल्छन्, जब आफ्नो हातमा मुठीमा चाहिँ आफ्नो चाहिँ त्यो फाइदा पर्छ त्यो फाइल त्यत्तिकै थन्किन्छ।
जुनसुकै सरकार आए पनि यिनले सुशासन कायम गर्न सक्ने हामीले आज कुन सरकारबाट गर्ने?
हो, त्यही कुरा जनता जागरुक हुनुपर्छ, त्यसको विकल्प हो।
भावी पुस्ताले के सिक्ने निर्माण गर्नुपर्छ?
त्यही कुरा मैले उठाउने कुरा पनि त्यही नै हो। अब उहाँहरूबाट यो अहिलेका यी राजनीतिक परिपाटी र यो राजनीतिक सत्ता, उहाँहरूको चाहिँ यो जुन राजनीतिक दलसँग सम्बन्धित ऐन र यस अन्तर्गत चाहिँ स्थापित राजनीतिक दलहरूले चाहिँ नेपालको सवालमा हित गर्न सक्नुहुन्न, हित गर्न सक्नुहुन्न। यसको विकल्प भनेको जनता नै जागरुक भएर होइन एउटा सक्षम खालको चाहिँ सत्ता बनाउनुपर्छ, जस्तो चाहिँ युवा पुस्ताहरूलाई अलिकति बढी मोटिभेट नै गर्नुपर्छ।
तपाईँ हामीले जागरुक गराउने भनेको अब युवालाई नै हो र पुराना हजुरबाहरूलाई बिदा गर्नुपर्छ। बिदा गर्ने भन्दा भन्दै पनि फेरि केही चाहिँ काका लेभलका मान्छेहरू आउनु भएको छ क्या। अब त्यो काकाहरूलाई पनि बिदा गरेर चाहिँ अब नेतृत्व चाहिँ 40 वर्षभन्दा अन्डरले लिएर काम गर्नुपर्छ। जोसँग भिजन छ बालेन, होइन, उहाँले काम गरेर देखाउनु भएको छ नि त। काम गर्ने मान्छेलाई समर्थन गरौँ न। जस्तो चाहिँ अब काम भोलि रवि दाईले गर्नु भने रवि दाईलाई समर्थन गरौँ, योगेश भट्टराईले गर्नु भने योगेशलाई गरौँ, गगनले गर्यो भने गगनलाई गरौँ। मैले अघि भनिसकेँ त, जसले गर्छ नि।
नयाँ दलहरू त आएका छन् होइन, अब यी नयाँ दल जस्तै रासोपालाई कुरा लिउँ, योबाट हामीले अब आश गर्ने कि आश अब मरिसक्यो भन्ने?
हजुर, अहिलेसम्मको सवालमा चाहिँ आशै माया मार्ने ठाउँ चाहिँ छैन रासोपाप्रति चाहिँ। अब उहाँहरूसँग के छ भन्दा पार्लियामेन्टमा पनि बहुमत छैन, अनि सरकारमा जाँदाखेरि पनि यतापट्टि ओलीसँग कि यतापट्टि प्रचण्डसँग टाँसिनै पर्छ। अघि भन्नुभयो आफ्नो इन्टेन्सन त्यहाँनिर गाँसिन आउँछन्। नबोलौँ एउटा रिसाउने, नबोलौँ अर्को रिसाउने, यो धर्ममा रासोपा सरकारमा जानै हुन्न थियो खासमा, होइन। अब नयाँ भनेर आश गरिएका दलहरूले चाहिँ पहिला सुरुमा आधार बनाउनुपर्छ क्या। मेरो चाहिँ रासोपालाई अब सुझाव हो, नयाँ दललाई भनौँ जो आउनुहुन्छ, रासोपा नभइकन अरू कुनै दल जो आउँछन् उहाँहरूलाई चाहिँ मेरो सुझाव हो, पहिला सुरुमा ग्रास लेभलमा राम्रो बन्नुहोस्, सत्तामा जानलाई होइन। सत्तामा त काङ्ग्रेस एमाले 34 वर्ष 35 वर्ष चलाएकै हुन् त, 7 सालदेखि चलाएकै हुन् त, उनीहरूले के सत्तामा गएर परिवर्तन गरे त? गरेनन् नि। त्यो गर्नलाई के गर्नुपर्छ भने उहाँहरू मिलेर काम गर्नुहुन्छ, तर तपाईँहरू एक्लैले गरेर देखाइदिनुहोस् क्या। ल रासोपालाई पनि मेरो यो आग्रह हो।
वर्तमान सरकारको काम कारबाहीप्रति आम जनता चरम निराशमा परेकी हुन्।
हजुर, एकदमै। जस्तो प्रधानमन्त्रीज्यूले सुशासनको लागि हामी कुनै पनि कसर बाँकी राख्दैनौँ भनेर पटक पटक भन्नुहुन्थ्यो। उहाँको 100 दिनको त्यो समीक्षा कार्यक्रममा पनि उहाँले चाहिँ त्यो बताउनु भएको थियो। त्यसबाट पछि के यो देशमा भ्रष्टाचार भएको छैन त? सुशासन त्यही हो त प्रधानमन्त्रीले भन्नुभएको। अहिले आज भोलिकै दिनमा पनि चाहिँ तपाईँको सुशासनकै कुरा गर्नुहुन्छ भने प्रधानमन्त्रीकै पार्टीकै चाहिँ मेयर भएको चाहिँ यो चन्द्रगिरी नगरपालिकामा अस्ति भर्खर 4 लाख रुपियाँको उस चाहिँ वडा अध्यक्ष नै अख्तियारले पक्राएको छ। त्यही हो त सुशासन, उहाँले भन्ने गर्नुभएको सुशासन। जनतालाई पीडित बनाएको छ, 2 लाख रुपियाँको चेक लिएको छ, 2 लाख रुपियाँ क्यास लिएको छ घुस। अनि त्यसरी चाहिँ सरकारले नारा लगाउने अनि उहाँकै जनप्रतिनिधि भएकै जिल्लामा चाहिँ तपाईँको के अरे आफ्नो स्थानीय तहमा चाहिँ त्यस्तो भ्रष्टाचारहरू भइरहेछन्। उदाहरण म यस्ता 100वटा उदाहरण दिन सक्छु। सुशासनको कुरामा मुखले बोल्ने मात्रै हो। नेपालका क्यामेरा पनि के छन् भन्दा ठुला मान्छेको मुखमा पुग्छन्, तल्लो लेभलको जनतामा तपाईँ हामी जस्ता क्यामेरा चाहिँ जानुपर्छ। अब मैले जुन जुन ठाउँमा म स्ट्रिङ गराउँछु तपाईँहरू सबैलाई आमन्त्रण गर्छु, म इभिडेन्स सङ्कलन गर्छु। तपाईँहरूको क्यामेरा लास्ट फाइनल दिन हिँड्नुहोस्, त्यो दिन उहाँहरूको सबै रेकर्डदेखि लिएर भिडियो सबै मैले बनाइसकेको हुन्छु। पैसा दिने लिने घुस माग्छन् नि अख्तियार, अब अख्तियारको मलाई विश्वासै छैन। अब उहाँहरूले जे गर्नुहुन्छ उहाँहरूको कानुनले गर्ने कुरा गर्छ, तर सबैभन्दा ठुलो शक्तिशाली र पर्दाफास गर्ने भनेको मिडियाले हो। यो देशमा अराजकता चाहिँ यो प्रकारलाई नियन्त्रण गर्ने भनेको तपाईँहरूको काम हो, मिडियाको काम हो। मिडियामा पनि तल्लो लेभलको पहुँच भएको मिडिया भनेको तपाईँहरू नै हो। ठुला मिडियाहरूको त ऊ धन्दा देखिहाल्नु हो, उहाँहरू चाहिँ आफ्ना कर्मचारीलाई चाहिँ भात खान चाहिँ पेटमा लात्तीले हान्नुहुन्छ, करोडौँ रुपियाँ खर्च गरेर चाहिँ उहाँ गएर जेलमा बस्नुपर्ने मान्छे, हिरासतमा बस्नुपर्ने मान्छे गएर हस्पिटलमा बस्नुहुन्छ। उहाँहरूको धन्दा तपाईँहरूले देख्नु भएको छ। उहाँहरूप्रति विश्वास छैन, जनताले गर्न सक्ने आधारहरू केही पनि छैन, होइन? यिनै छन्, अरू केही छ भनेदेखि।
अब जाँदा जाँदै अब अन्तिममा एउटा प्रश्न राखौँ। अब भोलि अब संसदबाट अब बजेट आउने कुरो छ होइन, अब यो संसद अवरुद्ध भइरहेको अवस्था छ, त्यो नभए अध्यादेशबाट लिने कुरो छ।
हजुर, एकदम। हजुर
अब आउने नयाँ आर्थिक वर्षको यो बजेट तपाईँ यो अभियानकर्ता हुनुहुन्छ, अब कस्तो आउने अपेक्षा गर्नुभएको छ?
हजुर, तपाईँको सरकारले सुशासनको लागि भनेर धेरै पटकदेखि रटाउँछ। म अन्य यो बजेटको अन्य विषयमा म खासै प्रवेश गर्दिनँ, तर बजेट बन्ने जुन बजेट छ नि, बजेट भनेको भ्रष्टाचार नियन्त्रणको लागि भ्रष्टाचारलाई चाहिँ हामीले उ गर्नुपर्छ भन्ने सवालमा चाहिँ बजेट खासमा बन्दैन सर।
त्यो नीति तथा कार्यक्रमले पनि केही सङ्केत गर्छ, त्यो हेरिसक्नु भएको छ, त्यो आधारले गर्दाखेरि
गर्छ एकदम। यो जुन चाहिँ नीति तथा कार्यक्रम आएको छ त्यो नीति तथा कार्यक्रममा पनि के छ भन्दा आफ्नै कार्यकर्ताहरूको लागि नै बढी पोस्ने काम हुन्छ।
पालन गर्छ।
जुनसुकै पार्टीले पनि, नयाँ हुन् पुराना हुन्, हाम्रो मान्छे त्यहाँ छ कि छैन, हाम्रो सिडिओ छ कि छैन, हाम्रो चाहिँ त्यहाँ हाम्रो पक्षको मान्छे चाहिँ पुलिसको हाकिम छ कि छैन, सबैले आफ्नो औँला त्यतातिर ठडाइरहेका हुन्छन्। त्यसले गर्दा सुशासनमा केन्द्रित रहेर र विकास निर्माणलाई अग्रगतिमा लिएर जाने खालको बजेट नीति तथा कार्यक्रमले देखाएको छैन। तर भोलि छलफलमा संसदहरूले बोल्न पाउँदा, त्यो नीति तथा कार्यक्रम पनि त केही परिमार्जन होला, त्यो परिमार्जन होस् भन्न चाहन्छु। त्यही।
जनतासँग प्रत्यक्ष जोडिने मन्त्रालयहरूमा बजेट बढी हुँदैन अथवा त्यसमा बढी पास गर्दैन।
हजुर हो, हजुर
जस्तै भवन निर्माणका कुरा भए, सडक निर्माणका कुरा भए, यस्तामा बढी बजेट नियोजन हुन्छ।
हजुर। सबैभन्दा भ्रष्टाचार गर्नलाई सबैभन्दा सजिलो भनेको सडक र भवन, खानेपानी अहिलेलाई, अनि कृषि।
यो कारण के हो? त्यो आधारले बढी बजेट गर्न खोजेको होइन।
त्यहाँ छुटिन्छ। किन छुटिन्छ भने त्यहाँनिर आफ्ना कार्यकर्ताहरू धेरै समावेश छन्, उनीहरूलाई कसरी हुन्छ चित्त बुझाउनुपर्छ, नत्र त फेरि चुनाव 84मा आउँछ। त्यो चुनाव 84को चुनावलाई अहिलेदेखि चाहिँ राजनीतिक दलहरूले तयारी गर्दैछ, अनि सुशासन नेपालमा आउँदैन। त्यसैले गर्दा
यसो एउटा कुरा ठ्याक्कै चुनावको कुरा प्रसङ्ग ल्याइहाल्नु, एउटा कुरा सोध्नु भन्दा जस्तो अब यो त नेताको मात्र कमजोरी देखिन्न नि, चुनावमा जनताले पैसा नखाइकन, गाडी मोटरसाइकल फ्युल नहालिकन अब 15 दिन महिनौ दिनसम्म चाहिँ जनताका चुलो बल्दैन चुनावको बेला, दसैँ तिहार आए जस्तो हुन्छ।
हो हो हजुर
यसमा जनताको पनि त कमजोरी छ, एक मात्र
अझ अझ
हो हो ते
पार्टीका नेताहरूलाई मात्र दोष दिने।
अझ यहाँ मैले थपेँ, अझ अझ नेता उम्मेदवार स्थानीय तहमा त भनौँ, स्थानीय तहका उम्मेदवार उठ्यो भने त यो उम्मेदवारसँग किन नारिस, जसले पैसा खर्च गर्छ उसको आइपछि लाग्छ भन्ने कुरा पनि सुनियो।
हजुर हजुर एकदम त्यस्तो छ।
त्यस्तो सुन्ने अहिले विचार चाहिँ पहिला चाहिँ सिद्धान्त भन्ने हुन्थ्यो, त्यो अहिले नभएर जसले खुवाउँछ जनता
हजुर पैसा
जनताले घरमा।
पनि त एक खाले बिग्रेको हो।
एकदम बिग्रियो।
यहाँले कसरी
हो हो, त्यही कुरामा चाहिँ तपाईँ हामीले सचेत गराउनुपर्छ। जस्तो तपाईँको काठमाडौँमा गत निर्वाचनमा काठमाडौँमा यहाँ पैसा बाँड्नेले पैसा पनि बाँडे स्थानीय चुनावमा 79मा, अनि तपाईँको रक्सी खुवाउनेले रक्सी पनि खुवाए, होटलहरूमा बुक पनि गरे, अझ मान्छेहरूलाई चाहिँ तपाईँको दिनभरि दिनभरि बाइकमा तेल पनि हालेर जुलुस धरना गरे होइन। त्यो सबै गरे पनि जनताले के गर्ने, सचेत जनता भएको ठाउँमा चाहिँ भोटको परिणाम काम गर्नेलाई दिए क्या। अब त्यो हुनु जरुरी छ देशभरि नै। त्यो चाहिँ सम्पूर्ण जनताले बुझ्नुपर्छ। अब रक्सी होइन, तपाईँको चाहिँ रक्सी, पेट्रोल, चुरोट, यो चाहिँ जाँड रक्सी, मासु र बाइकमा चाहिँ नबिक्नुहोस्, सबैसँग मेरो आग्रह हो होइन। अब यदि त्यो
त्यो बिक्दै गर्दाखेरि त आखिर नेताले आफ्नो घरबारी बेचेर लिएर आएर त त्यहाँ रक्सी मासु खुवाउन्न नि, त्यसले त सिधै त्यो जनताले तैँले चोरेर लिएर आए, जेसुकै गरेर लिएर आए, त्यसले त हाम्रो रक्सी मासु अनि मलाई गाडी फ्युल हालिदिनै पर्छ भनेर जनताले नै पठाएको हो नि त।
हजुर हामीलाई चाहियो, हजुर
एउटा बदमास बनाउनको निमित्त चाहिँ उसले भोट हाल्छ पठायो नि त।
जनता हो, त्यो कुरामा चाहिँ अब हामीहरू जस्ताले चाहिँ सजग हुनुपर्छ। जस्तो त्यो परिपाटी रहेका केही अशिक्षित समाजहरू छन्, त्यस्ता समाजहरूमा चाहिँ हामीले एवेरनेस गर्नुपर्छ। हामी जस्ता सञ्चारकर्मीहरू, सञ्चार माध्यमका साधनहरूले चाहिँ जनतालाई सुसूचित र प्रशिक्षित गर्ने काम गर्नुपर्छ।